सूचनाको आधार खबर संसारको समाचार।
वाइसिएलको अर्धसैनिक गतिविधि पूर्ण रूपमा नियन्त्रण गरिनुपर्ने, विगतको सम्झौता कार्यान्वयन गर्नुपर्ने, सेना समायोजनको विशेष समिति पुनर्गठन गरिनुपर्ने लगायतका 9 बुँदे माग सहितको ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसले बुझाएको छ। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलको नेतृत्वमा गएको एक टोलीले प्रधानमन्त्री प्रचण्डलाई उहाँको निवास बालुवाटारमा भेटी सो मागपत्र बुझाएका हुन्। ज्ञापन पत्रमा कब्जा गरिएको घर जग्गा फिर्ता नगरिएको, सरकारी सम्पत्तिमा वाइसिएल अर्धसैनिकहरू बसोबास गरिरहेको, विगतका सम्झौताहरू कार्यान्वयन नगरिएकोमा ध्यान आकर्षण गराएको छ। साथै सेना समायोजनको विशेष समिति पुनर्गठन गरिनुपर्ने लगायतका कुराहरूमा जोड दिइएको छ। ज्ञापन पत्रमा सेना समायोजन विशेष समितिमा समान सहभागिता हुनुपर्ने, शान्ति प्रक्रियाका महत्त्वपूर्ण विषयहरू सहमतिबाट मात्र निर्णय गरिनुपर्नेमा त्यसो नगरिएको भन्दै आपत्ति समेत जनाइएको छ। प्रधानमन्त्री प्रचण्डले ज्ञापन पत्र बुझेपछि कांग्रेसका मागबारे आफू गम्भीर भएको र जायज मागलाई पूरा गर्न आफू लागि पर्ने प्रतिबद्धता जनाउनु भएको र सेना समायोजनको विशेष समितिमा सहभागी हुन आफूहरूलाई आग्रह गर्नुका साथै सहमतिबाटै अगाडि बढ्ने बताउनु भएको ज्ञापन पत्र बुझाउन जानुभएका नेपाली कांग्रेसका प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरेले जानकारी गराउनु भएको छ।
प्रधानमन्त्रीले के भन्नुभयो अरू कुरा?
प्रधानमन्त्री यहाँले उठाएका कुराहरू सबै जायज कुराहरू छन्। अब कतिपय सम्पत्ति फिर्ताका सन्दर्भमा, जग्गा जमिनका सन्दर्भमा उहाँले चाहिँ त्यसलाई अलिकता एउटा वैज्ञानिक भूमि सुधार आयोग बन्दैछ र त्यसमा टाइइन गर्ने प्रयास खोज्नुभयो। हामीले प्रश्न भन्यौँ, भोलि आयोग बन्ला, सम्पत्ति कति राख्ने अथवा जग्गा जमिन कति राख्ने त्यो बेग्लै कुरा होला, तर व्यक्तिको सम्पत्ति जो चाहिँ खोसिएको छ, कब्जा गरिएको छ, त्यो आयोगसँग टाइइन कुनै हालतमा पनि हुन सक्दैन।
प्रधानमन्त्रीलाई मागपत्र बुझाउन जानु अघि कांग्रेस संसदीय दलको कार्यालयमा संसदीय दलको बैठक बसेको थियो। बैठकको बारेमा जानकारी गराउनुहुँदै नेपाली कांग्रेसका नेता नरहरि आचार्य यसो भन्नुहुन्छ।
अब मलाई लाग्छ अब छिटै यस विषयमा हामी काम गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। त्यसैले एक दुई दिन हामी हेरौँ।
बुझाइएको ज्ञापन पत्रको बारेमा बैठकमा छलफल भएको थियो। नवराज श्रेष्ठ, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।